नमस्कार, म सलिना, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ SK live.
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
इन्डिया अलायन्सदेखि राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी अलग रह्यो भन्ने घोषणा स्वयं मुख्यमन्त्रीले गरे तापनि तर अहिलेसम्म आइपुग्दा पश्चिम बङ्गाल राज्यभित्रको 5वटा लोकसभा आसनहरू तृणमूल काङ्ग्रेस पार्टीले राष्ट्रिय पार्टी काङ्ग्रेससँग गठबन्धन गरी चुनाव लड्न सकिने सम्भावनाका खबरहरू बाहिर आइरहेका छन्। अनि ती इन्डिया गठबन्धनसँग गठबन्धन गरिने भनिएको पश्चिम बङ्गाल राज्यभित्रको 5 सिटमध्ये एक सिट दार्जिलिङ जिल्लाको हो। अनि दार्जिलिङबाट इन्डिया गठबन्धनको तर्फबाट कङ्ग्रेसले उम्मेदवार दिने सङ्केत रहेको छ। यदि साँच्चै नै दार्जिलिङको आसनबाट तृणमूल काङ्ग्रेस पार्टीले काङ्ग्रेस पार्टीलाई आफ्नो उम्मेदवार दिने गठबन्धन तय भयो भने फेरि दार्जिलिङ पहाडको राजनीतिमाथि अहिलेसम्म देखिरहेको अनि बुझिरहेको अनुमान गलत त हुने होइन। भलै दार्जिलिङ पहाडमा केही समय अगाडि मात्र विनय तामाङ काङ्ग्रेस पार्टीमा सामेल भएका हुन्। उनी सामेल भएसँगै काङ्ग्रेस पार्टीको केही पुरानो सदस्यहरूले न्यून स्तरमा दार्जिलिङ पहाडमा चलखेल सुरु गरेका छन्। तर वर्तमान समयमा यो बुझ्दा हुन्छ कि दार्जिलिङ पहाडमा कङ्ग्रेस पार्टीको अस्तित्व मजबुत स्थितिमा छैन। तर दार्जिलिङ पहाडको राजनैतिक परिदृश्य यसरी परिवर्तन हुन्छ कि राष्ट्रिय स्तरको पार्टीलाई चुनाव जित्न दार्जिलिङ पहाडमा ग्रासरुट लेभलको जनताको उस्तो आवश्यकता नै पर्दैन। अहिलेसम्म लगातार रूपमा दार्जिलिङ पहाडबाट 3 पटक सांसद जितिसकेको राष्ट्रिय पार्टी भारतीय जनता पार्टीको पनि त दार्जिलिङ जिल्लाको मैदानी स्तरमा आम समर्थक कहाँ नै छ र? तर दार्जिलिङको क्षेत्रीय व्यवस्थापनमा सत्तासीन बनेको दलले जुन दललाई समर्थन गर्छ त्यही दलको उम्मेदवारले सांसद पद जितेको दार्जिलिङ पहाडको अहिलेसम्मको इतिहास छ। विगतको दिनहरूमा त यस्तै प्रकारको घटनाक्रमहरू पहाडमा देखिएको थियो। तर यसचोटि भने कतै तृणमूल काङ्ग्रेस पार्टीको सम्बन्ध इन्डिया गठबन्धनसँग भएको अनि दार्जिलिङबाट काङ्ग्रेस पार्टीको उम्मेदवार खडा हुने सम्भावना भए कतै यस गठबन्धनको नकारात्मक प्रभाव त यहाँको क्षेत्रीय राजनीतिक दलहरूमाथि देखा पर्दैन। यहाँको क्षेत्रीय राजनीतिक दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अहिले घडी पहाडको सत्तासीन दल हो अनि यस पार्टीको सम्बन्ध राज्यमा सत्ता चलाइरहेको पार्टी अल इन्डिया काङ्ग्रेस पार्टीसँग रहेको छ। यसो हुँदा अब तृणमूल काङ्ग्रेस पार्टीले इन्डिया गठबन्धनसँग गठबन्धन गरेर दार्जिलिङ पहाडबाट कङ्ग्रेस पार्टीबाट उम्मेदवार खडा गरे यहाँको क्षेत्रीय राजनैतिक दल जसको पहाडमा वर्चस्व पहाडमा रहिआएको छ भागोप्रोमोले समर्थन गर्लान् त? किनकि क्षेत्रीय राजनैतिक परिपाटीभित्र विनय तामाङ, अजय एडवर्ड्सहरू एकतर्फ छन् भने अर्कोतिर उनीहरूसँग भागोप्रोमो पार्टीको 36को आँकडा रहेको छ। यसो हुँदा इन्डिया गठबन्धनबाट खडा भएको काङ्ग्रेस उम्मेदवारलाई नै भोट लगाउनु पर्ने अर्थात् समर्थन गर्नुपर्ने स्थिति आए उनीहरूको टेक के रहनेछ, पहिला कस्तो हुनेछ सो हेर्न लायकको हुनेछ। केही समय अघि जतिखेर अल इन्डिया काङ्ग्रेस पार्टीले न्याय यात्रा राहुल गान्धीको नेतृत्वमा मणिपुरदेखि सुरु गरेर अघि बढिरहेको थियो अनि सो राहुल गान्धीको न्याय यात्रा बङ्गालको भूमि आउनु अघि नै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी अर्थात् तृणमूल सुप्रिमो सुश्री ममता ब्यानर्जीले राज्यको 45वटा लोकसभा सिटहरूमै तृणमूल काङ्ग्रेस पार्टीले आफ्नो उम्मेदवार दिने घोषणा गरेपछि तृणमूल काङ्ग्रेस पार्टी इन्डिया गठबन्धनबाट अलग भइसकेको बुझिरहेको थियो। तर अहिले आएर फेरि बङ्गालको 5वटा आसन तृणमूल कङ्ग्रेस पार्टीले कङ्ग्रेस पार्टीलाई दिने चर्चा चलेपछि दार्जिलिङ पहाडको राजनीतिक समीकरण परिवर्तन हुने सम्भावना देखिँदैछ। आखिर तृणमूल काङ्ग्रेस पार्टीले किन बङ्गालको 5वटा आसनहरूमा कङ्ग्रेस पार्टीसँग गठबन्धन गर्ने हल्ला चलिरहेको छ त? 5 सिटमध्ये दार्जिलिङ जिल्ला महत्त्वपूर्ण लोकसभा आसन पनि सामेल छ। तृणमूल काङ्ग्रेस पार्टीले सायदै धेरै चिन्तन मनन विचार विमर्श गरेर नै निर्णय गर्नुपर्ने हुन्छ। त्यसैले तृणमूल काङ्ग्रेस पार्टीले सो प्रकारको निर्णय गरिहाले पछि यहाँको क्षेत्रीय राजनैतिक दलहरूको भने स्वाभाविक रूपमा नै चुनौती बढेर जानेछ। दार्जिलिङ पहाडको जनताले लगातार भारतीय जनता पार्टीलाई 3 चोटि सांसद दिएर विजयी तुल्याएर पठाइसकेको छ।
तर दुर्भाग्यवश भारतीय जनता पार्टीको दुई चोटिको सरकार चलाउने कार्यकाल समाप्त भइसक्दा समेत पार्टीले दार्जिलिङ पहाडको जनताहरूलाई उनले दिएको आश्वासन पूर्ण गर्न सकेन, जसको कारण यसचोटि निश्चित रूपमा दार्जिलिङ पहाडको आम जनताहरू भारतीय जनता पार्टीसँग नाखुश पनि छन्। आगामी 3 मार्च 2024 को दिन प्रधानमन्त्री नरेन्द्र मोदी स्वयं नै उत्तर बङ्गाल भ्रमणमा आउने सम्भावना रहेको छ। यदि त्यो समयमा पनि प्रधानमन्त्री नरेन्द्र मोदीले गोर्खाहरूको निमित्त केही घोषणा नगरे, अर्थात् फेरि आश्वासनै मात्रै दिए, निश्चित रूपमा यसचोटि पहाडको आम नागरिकहरूले भारतीय जनता पार्टीप्रति आक्रोश व्यक्त गर्नेछन्। अनि अर्कोतिर गठबन्धनको रूपमा दार्जिलिङको आसनबाट कङ्ग्रेस पार्टीको उम्मेद्वार सामु आए क्षेत्रीय राजनीतिक दलहरूको र नेताहरूको खिचातानी र मनमुटावले काङ्ग्रेसको उम्मेद्वार कमजोर बनेर जाने सम्भावना देखिन्छन्। एकातिर राजनीतिक खिचातानी अनि अर्कोतिर भारतीय जनता पार्टीलाई आक्रोश पोख्ने मौका हेरिरहेको दार्जिलिङ पहाडको जनताले यसचोटि कुन उम्मेद्वारतिर आफ्नो लगाव देखाउने हुन् भन्ने एउटा ठुलो जिज्ञासा चुनावको मिति घोषणा हुन अगुवाई पहाडमा जन्मिएर गएको छ। अर्कोतिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले हाल जीटीए क्षेत्रमा भट्टाभट विकासको कार्यहरू गरिरहेको कारण जनताको लगाव भागोप्रोमोप्रति पनि छ भने उता समतलमा तृणमूल काङ्ग्रेस पार्टीले पनि राम्रै विकास कार्यहरू गरिरहेको हुनाले यदि भागोप्रोमो र तृणमूल काङ्ग्रेस पार्टीले दार्जिलिङको लोकसभा आसनबाट यसचोटि चुनाव लडे यहाँबाट पनि उनीहरू विजयी बन्न सक्ने सम्भावनाहरू देखिँदैछ। अर्कोतिर तमाम राजनीतिक जानकारहरूको मतअनुसार यसचोटि पनि केन्द्रमा भारतीय जनता पार्टीको नै सरकार बनिने लक काटिरहेको हुँदा यहाँको जनताले सायदै काङ्ग्रेसको सांसद उम्मेद्वारहरूलाई भोट हाल्न गल्ती गर्ने छैन, किनकि बाजी जित्न नसक्ने घोडामा दाउ लगाउनु भनेको आफ्नै घाटा र नोक्सानी हो। यस्तो अवस्थामा फेरि अर्को कुरा के रहन्छ भने दार्जिलिङ पहाडको जनताको निमित्त काङ्ग्रेस पार्टीले कुन चाहिँ मुद्दाको आश्वासन दिएर भोट माग्नेछन्। कहीँ न कहीँ दार्जिलिङ लोकसभा आसनको सिट यसपालि त्रिकोणीय स्तरमा हुने सम्भावना रहेको बुझिँदैछ। केन्द्रमा पुनः बनिने नयाँ सरकार कसको हुनेछ सो विचरण गरी पुनः एकपटक भाजपामाथि दार्जिलिङ पहाडको जनताहरूले भरोसा जगाउने सम्भावना पनि उत्तिकै रहेको राजनीतिक जानकारहरू बताउँछन्। हस्त दर्शकवृन्द, यस्तै खबरहरू लिएर हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई तपाईँहरू भने हेर्दै गर्नुहोला SK live. Kamti health care and diagnostic centre, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी। नयाँ मेडिकल सेन्टर जहाँ तपाईँहरूले पाउनुहुनेछ अनुभवी डाक्टरहरू, आन्तरिक चिकित्सा, स्त्री रोग, ENT, cardiology, ग्यास्ट्रोएन्ट्रोलोजी, त्वचा विज्ञान, सामान्य शल्य चिकित्सा सबैको जाँच यहाँ गरिन्छ, जहाँ तपाईँले स्वास्थ्य जाँच प्याकेज सहित विशेष स्वास्थ्य सेवाहरू पाउनुहुनेछ। कलर डप्लर स्टडी, प्याथोलोजी सेवा, अल्ट्रासाउन्ड, ECG, digital x-ray, EEG आदि उपलब्ध छन्। जहाँ एक उच्च स्तरको निदान केन्द्र छ, जहाँ नवीनतम उपकरण र सेवाहरू उचित मूल्यमा उपलब्ध छन्। हामीसँग सम्पर्क गर्नुहोस्। Kamti health care, near Vega Circle Mall, opposite Mahindra showroom, Siliguri. Contact 9134343404।
इस लड़की का पहले परफॉर्मेंस था सेरेब्रल पल्सी, तो ये होना ही था। इस लड़के का ऑटिज्म, बात नहीं कर पाता है। ADHD, ये भी एक बीमारी है। सूत्रा के साथ वो सिर्फ सर ऊंचा करके खड़ा नहीं है, वो बहुत सा रास्ता आगे बढ़ चुका है। इस जगह पर हर एक बच्चों के मुंह पे खुशियां लाई जाती है। वो करता है और कर सकता है। तभी तो वो बच्चे आज अपने पैरों पे खड़े हैं, बात कर रहे हैं और बाकी बच्चों की तरह नॉर्मल लाइफ जी रहे हैं।
Sutra, power to conquer.
Nagaland सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, 4 डिजिटमा। हाँ, 4 डिजिटमा पहिलो पुरस्कार 2.5 करोड, टिकट 500 रुपियाँ, ड्र 16 मार्च। डियर 500 सैटरडे वीकली लटरीमा 2.5 करोड विजेता श्रीमती पूजा। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education.
Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।